जाँदा जाँदै सरकारले गरेका निर्णयहरू, विशेष गरी पछिल्लो समयमा नेपाली कंग्रेस नेतृत्वको, शेरबहादुर नेतृत्वको सरकारले जुन आर्थिक निर्णयहरू गरेको छ, यो निर्णयले अहिले नेपालको राजनीति तातिएको छ। नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। समग्र देशको अर्थतन्त्र र सरकारले गरेको निर्णयले अल्पकालीन र दीर्घकालीन कस्तो खालको असर गर्न सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडा। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
म सुरुमै सरकारका निर्णयमा स्टार्टिङ गरेको थिएँ। यो सरकार काम चलाउ सरकार हो कि के हो?
खोइ हामीले बुझ्न नसकेको पनि त्यही हो। सरकार नैतिक रूपमा काम चलाउने हो, तर सरकारका काम कारबाही हेर्दाखेरि भर्खर चाहिँ म्यान्डेट जनमत पाएर आएको नयाँ नयाँ आफ्ना चुनावका प्रतिबद्धताहरू पुरा गर्न लागेको सरकार जस्तो पनि लाग्छ। त्यसैले आम नेपाली अहिले भ्रममा छौँ।
जनताको म्यान्डेट पछि संविधान त राजीनामा दिनुपर्ने सरकारले राजीनामा दिएको अवस्था पनि छैन र राजीनामा नदिएर आफ्ना कामहरू गरिरहेको बेलामा कामचलाउ सरकारले यो गर्न हुँदैन भनेर जुन किसिमको राजनीतिक वृत्तमा कुराहरू उठ्छ, यसले वैधानिकताको प्रश्न उठाउँछ या के गर्छ?
अनि एउटा चाहिँ के हो भने सरकारले नगरी नहुने कतिपय कार्यहरू हुन्छन्, राज्य सञ्चालनका न्यूनतम कुराहरू सरकारले गर्नु पनि पर्छ। तर जुन कुरा कानुन बनाएर, जुन कुरा संसदको बहुमत लिएर, जुन कुरा चाहिँ विनियोजन विधेयक मार्फत गर्नुपर्ने कुराहरू अथवा आर्थिक ऐन मार्फत गर्नुपर्ने कुराहरू क्याबिनेटबाट निर्णय गर्न थाल्यो भने संसदीय व्यवस्था, लोकतान्त्रिक परिपाटी अनि त्यसमाथि कानुनी राज्य र जनताप्रतिको उत्तरदायित्व, यी सबै हनन हुन्छन्। तपाईँले त्यही काम चाहिँ एउटा बजेटको समयमा अथवा आर्थिक वर्षको बजेट भनिरहँदा गऱ्यो भने त्यो सान्दर्भिक हुन्छ। अब अहिले तपाईँको घरमा देउसी भैलो खेल्न कोही आयो भने तपाईँले के ठान्नुहुन्छ? बेमौसमी हुन्छ नि, होइन?
हरेक चिजको समय हुन्छ।
समय हुन्छ। त्यसैले यो असान्दर्भिक र असमय र चाहिँ एक प्रकारले भन्ने हो भने अनैतिक काम हो। म तपाईँलाई किन अनैतिक हो भन्छु भने अहिले जम्मा करिब करिब मैले हिसाब गर्दाखेरि 500 खर्बभन्दा माथिको राज्यको बजेट नभएको दायित्व अहिले माथि हामी माथि छ मुलुकमा। त्यो जनताले जान्नु जरुरी छ। अब यो भूकम्प पीडितको नाममा दिने भनेको यतातिर भूकम्प पीडितको नाममा पैसा थपिँदैछ, अर्कोतिर भूकम्प पीडितको पैसाले विदेश जानेको लर्को लाग्दैछ। भूकम्प पीडितलाई सहयोग गर्नुपर्ने ठाउँमा बसेका मान्छेहरू कहाँ गए त्यो त हामीले देखिहाल्यौँ। त्यसमा त्यतिका पैसा राखेर अब के गर्न खोजेको त्यो एउटा सस्तो लोकप्रियताको कुरा होला। अब वृद्ध भत्ताको कुरा पनि त्यस्तै हो। चुनावी घोषणापत्रमा राख्नु र चाहिँ अस्तिको बजेटबाट अथवा चाहिँ अघिल्लो चाहिँ आर्थिक वर्षको अन्त्यमा जुन बजेट पेश गरियो यो वर्षको लागि, त्यो बेला गर्दा अब हुन्थ्यो नि त कुराहरू, पार्लियामेन्टले इन्डोर्स गर्थ्यो, उहाँहरूको बहुमत नै थियो, त्यो पनि भएन। अब तिन चारवटा अरू कुराहरू जो अहिलेको आर्थिक अनुशासनहीनताका कुराहरू छन्, अहिले केही वर्षदेखि 12 महिना बजेट बन्छ, हेर्नुहोस्, कार्यक्रम स्वीकृत हुन्छन्, नयाँ कार्यक्रम आउँछन्, नयाँ कार्यक्रम बहुवर्षीय ठेक्का लाग्छन् र राज्यमा नदेखिने आर्थिक दायित्वहरू बढ्दै गएको छ। त्यो सबै जोड्दाखेरि अहिले नि आगामी सरकारको लागि करिब 5.5 खर्बको दायित्व, बजेटको दायित्व, अनसिन दायित्व मैले देखिराखेको छु। हेर्नुहोस्।
अब भनेपछि सरकारले यो जुन यो निर्णय गर्यो नि, यो पछिल्लो निर्णय, मैले वृद्ध भत्ता र त्यसपछि वृद्ध भत्ता भन्दा पनि वर्ष र भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप गरिएको छ, 4 लाख रुपियाँ पुर्याइएको छ। यो नयाँ सरकारलाई अघि तपाईँले भन्नुभयो कि 5.5 खर्बको यो नयाँ सरकारलाई आर्थिक भार गराउने अनि आउने सरकारलाई त्यो सङ्कट, आर्थिक सङ्कट निम्त्याउनको लागि नियोजित रूपमा गरिएको यो सरकारी निर्णय हो भन्दाखेरि हुन्छ?
हजुर, अर्थ त्यो लाग्छ। मैले चाहिँ यो भस्मासुर भन्ने कहिलेकाहीँ कतै पौराणिक कथाहरूमा पढेको थिएँ क्या। पहिले त अरूलाई भस्म पार्दै हिँड्छ उसले, अन्त्यमा आफ्नै टाउकोमा हात राख्छ र आफू पनि भस्म हुन्छ। यो भस्मासुर प्रवृत्ति हो भन्ने मैले अर्थ लगाएँ। कुन अर्थमा भने एकातिर हामी अवकाशको उमेरको विषयमा, कर्मचारीहरूको अवकाशको उमेरमा बढाउनुपर्छ भनेर छलफल गरिरहेका छौँ, प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने कुरा गरिरहेका छौँ। समग्रमा अब अवकाश भएपछि मान्छेलाई चाहिँ पेन्सन दिने उमेर बढाउनुपर्छ 65 पार्नुपर्छ भन्ने कुरा भइरहेछ। त राज्यले करबाट उठेको पैसाले पाल्नुपर्ने वृद्ध नागरिकहरूको उमेर चाहिँ हामी घटाउँदैछौँ र के गर्दैछौँ भने आन्तरिक ऋण लिएर हामी वृद्ध भत्ता दिँदैछौँ। अहिलेको स्थिति त त्यही हो नि, राजस्वले धान्नेवाला छैन। अनि अहिले हामीले ऋण लिएर हामी जसलाई पालिराखेका छौँ त्यो ऋण तिर्ने त अहिले जन्मिँदै होलान् होइन, कति लामो ऋण लिन्छौँ त्यसमा भर पर्छ। अब हामीले 15-20 वर्षकै ऋण लिने हो भने पनि भर्खर जन्मेको मान्छेले 20 वर्षपछि तिर्न थाल्नुपर्छ, 5 वर्षको लियो भने अहिले 16 वर्ष भएकोले काम गर्न थालेपछि तिर्नुपर्छ। यसरी अर्को पुस्तालाई ऋण बोकाउँदै लगेर अघिल्लो पुस्तालाई हामीले संरक्षण दिनुपर्ने ठाउँमा नदिएर नदिनुपर्ने ठाउँमा दिन थालेको अवस्थाले चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ पछि गएर दायित्वको भारले नै थिचिन्छ। यो समयमा जुन बेला फेरि हामीलाई सङ्घीयता कार्यान्वयन गर्नको लागि प्रदेशमा होइन, प्रदेशमा थप कर्मचारी चाहिएको छ, स्थानीय तहमा थप कर्मचारी चाहिएको छ, सवारी साधन चाहिएको छ, कार्यालय भवनहरू चाहिएको छन्, हामीलाई खरबौँ रुपियाँ त हाम्रो त्यहाँ थप दायित्व अहिलेसम्म देखिया छैन, क्रमशः थप्दै जानुपर्नेछ।
त्यो संरचना छ।
त्यो दायित्व अहिले हामीले अनुमानै गर्न सकेका छैनौँ। अब कसैले 8 खर्ब 9 खर्ब पनि भनेका छन्, तर केही खर्ब त पक्कै लाग्ला नि। त्यो दायित्व पनि बजेटमा पूर्णतः अहिले व्यवस्थित छैन। भनेपछि एउटा नदेखिएको दायित्व जुन हामीले गर्नुपर्ने छ त्यो हुँदाहुँदै अनि हामीले अहिले कसैले नखोजेको दायित्व थप्ने काम भने त त्यो उल्टो बाटो हिँडेको पनि।
जस्तै यो वृद्ध वृद्धाको उमेर भनेर 65 जसरी तोकिएको छ, राज्यले अब तपाईँले भने जस्तो 5 वर्षको 16 वर्षदेखि चाहिँ सायद उसको दायित्व जिम्मेवारी आउला अहिलेको पुस्तालाई, तर राज्यले त 65 वर्षपछि तिमी काम नगर, अब सरकारले चाहिँ यो दिन्छ भनेर चाहिँ उनीहरूलाई वृद्ध घोषणा गरिसकेपछि ऊ त राज्यमा काम गर्न नसक्ने व्यक्तिका रूपमा कहलियो होइन, वृद्ध वृद्ध भनेको यसरी बुझौँ।
उहाँहरूले त्यसरी बुझ्नुभयो, तर अब हाम्रो औसत उमेर चाहिँ अब 70 लगभग भइसक्यो। जुन बेला वृद्ध भत्ताको प्रक्रिया सुरु भयो त्यसको एउटा आर्किटेक्ट म पनि हो, आज म तपाईँलाई भन्दैछु। त्यतिखेर हामीले 75 वर्ष उमेर र 100 रुपियाँबाट सुरु गरे। सुरुमा 70 वर्षै सोचिया हो, तर बजेट पुग्दैन, धान्न सकिँदैन भनेर हामीले 75 वर्ष उमेर र 100 रुपियाँबाट सुरु गरेको यो प्रक्रिया पछि एउटा कालखण्डमा 70 भयो, ल ठिकै छ।
हो हो।
त्यसमाथि कर्णाली र अलि दुर्गमका मान्छेहरू दलितकाहरूको उमेरै त्यो 65 पनि पुग्दैन, 60 भन्दा तलै हुन्छ भनेर त्यसलाई 60 पनि पारियो, त्यो पनि ठिकै हो। अब त समग्र हिजो दलितको औसत आयु 40 वर्ष थियो भने आज 60 वर्ष पुगिसक्यो, कर्णालीको आयु पनि 60 वर्षभन्दा माथि जान थालिसक्यो, समग्रमा औसत आयु नै हाम्रो 70 माथि जान थालिसक्यो भने त्यो एउटा कुरो त हामीले बुझ्नुपर्छ कि राज्यले सामाजिक सुरक्षा दिँदाखेरि राज्यले भार थेग्न सक्छ सक्दैन, एउटा कुरो। अर्को कुरो अहिले हामी योगदानमा आधारित सामाजिक सुरक्षा भन्दैछौँ, चाहे त्यो स्वास्थ्य बिमा होस्, चाहे त्यो पेन्सन होस्, चाहे अरू प्रकारका कृषिमा हामीले चाहिँ सुरक्षण गर्ने कुरा गरेका छौँ, यी सबै योगदानमा आधारित भन्दैछौँ। भने योगदानमा आधारित प्रणालीबाट अब सामाजिक सुरक्षा जाने हो क्या, ठ्याक्कै करदाताको पैसाबाट धेरै गर्ने ठाउँ रहँदैन। जस्तो उदाहरणको लागि 65 वर्षभन्दा माथिको उमेरको मान्छेको लागि स्वास्थ्य सेवा निशुल्क, जो सक्दैन उसलाई निशुल्क, जो सक्छ उसले बिमा प्रिमियम तिर्छ स्वास्थ्यको। त्यसैले स्वास्थ्य बिमा चाहिँ खुला भयो, अब सबैले पाउने भए स्वास्थ्य सेवा भन्यो भने त्यो सामाजिक सुरक्षा हुन्छ र तिर्न सक्नेले पैसा पनि तिर्छ, नसक्ने गरिबहरूलाई राज्यले प्रिमियम तिर्दिन्छ। यसरी योगदानमा आधारित प्रणाली विकास गर्ने आउने सरकारले सोचिराखेकोमा यो सरकारले चाहिँ ल तिमीहरू कसैले कर तिर भोलि हामीले चाहिँ सुविधा चाहिँ बढाइदिउँ भनेर करदाताको पनि दायित्व थपेर गएको छ।
आज यसैमा थोरै म जोड्न चाहेँ, आज अन्तर्राष्ट्रिय भन्सार दिवस पनि हो, देश सानो छ, तपाईँले भन्नुभयो कि ट्याक्स पनि यहीँबाट उठाउने हो, भन्सार शुल्कको आधारमा राज्य सञ्चालन हुन्छ। यी समग्र आर्थिक जुन जति पनि बाटाहरू छन् राज्यको लागि, इन्कम सोर्सहरू, यो इन्कम सोर्सका आधारमा गरिएका निर्णय होइनन् त्यसो भए अहिलेको सरकारले।
कदापि होइन। पहिलो कुरो त हेर्नुहोस्, यो आर्थिक वर्षमा औसत राजस्व 22-23% बढ्ने सरकारको अनुमान छ, राजस्व 16-17% बढेको छ, त्यो लक्ष्यभन्दा पनि तल छ राजस्व। अर्को कुरा भन्सार प्रशासनमा अहिले जथाभावी छ। चुनावको प्रक्रिया सुरु भएदेखि भन्सारको प्रशासन र भन्सार वरिपरिको सुरक्षा यावत कुराहरूमा त्यहाँ अनियमितता अथवा एक किसिमको चाहिँ अराजकता फैलिँदछ भनेर अखबारहरूले लेखालेखै हुनुहुन्छ। अनि एकातिर हामी भन्सार प्रशासनलाई कमजोर तुल्याउने अनि अर्कातिर चाहिँ दायित्व थप्दै जाने, यो हामीले भन्सार जन्य राजस्व, खास गरी भन्सारसँग सम्बन्धित मूल्य अभिवृद्धि कर अनि त्यसको आम्दानीसँग सम्बन्धित आयकर, यो तिनवटा जोड्ने हो भने झन्डै झन्डै 55 देखि 60% करको आधार चाहिँ त्यही व्यापार हो। त्यही व्यापारमा अहिले लथालिङ्ग छ, जथाभावी छ।
र राजस्व उठ्न सकिरहेको छैन। त्यहाँ अनुगमन गर्ने, त्यहाँ हेर्ने, त्यहाँ कडाइ गर्ने, त्यहाँ अनियमितता हुन नदिने त्यो पाटो हेर्नु छैन, दायित्व थप्ने काम बढिरहेको छ। अब भन्सार दिवस मनाउने भनेको चाहिँ भन्सारबाट जसले जे गरे पनि हुन्छ, त्यसकारण स्वतन्त्र भयो भनेर अब यो चाहिँ एक किसिमले भन्यो भने आजादी दिवस मनायो हुन्छ, त्यस्तो लाग्छ मलाई अहिले पछिल्लो परिस्थितिमा।
अहिलेको पछिल्लो परिस्थिति। जस्तै सर यो अहिले जसरी सरकारले आफ्ना निर्णयहरू गरेको छ, भोलिको सरकारलाई त्यो खालको अराजक स्थिति, सङ्कट, आर्थिक भार निम्त्याउने त त्यो आफ्नो ठाउँमा छ, तपाईँले भनिहाल्नुभयो। जस्तै यो निर्णयले अहिलेको लागि देखिने अल्पकालीन समस्या र दीर्घकालीन राज्यका लागि देखिने समस्या के छ, के देखिन्छ?
हेर्नुहोस्, योसँग मैले अर्को पनि कुरा जोड्नुपर्छ। वृद्ध भत्ता मात्रै यससँग सम्बन्धित कुरो होइन, यो शैक्षिक अवकाशको पनि कुरा हो। शैक्षिक अवकाशमा एकतिरबाट मान्छे हामी कर्मचारी मुलुकलाई धेरै चाहिएको छ, थप 30-35 हजार कर्मचारी चाहिन्छ भनेर हामी हिसाब पनि निकालिरहेका छौँ। अनि यता कर्मचारीलाई चाहिँ घर पनि पठाइरहेका छौँ 7 वर्षको पेन्सन एकमुष्ट दिएर। यतातिर पेन्सन बापतको दायित्व थप्ने, उता नयाँ कर्मचारी भर्ना गरेर अर्को चाहिँ तलब भत्ता र पेन्सनको दायित्व थप्दै जाने, यो कुरो छ। अब यसरी हामीले उमेर पनि बढ्दै जाँदाखेरि वृद्ध भत्ता दिने उमेरको विषयमा एकचोटि अझ पुनरावलोकन गर्नुपर्नेमा उहाँहरूले उल्टो घटाउनु भयो। अब के हुन्छ भने हाम्रो जनसाङ्ख्यिक संरचना कस्तो छ भने क्रमशः आयु बढ्दै जान्छ, मान्छेको चाहिँ दीर्घायु बढ्दै जाँदाखेरि मानिसहरू माथिल्लो उमेर समूहका धेरै हुन्छन्। अहिले हाम्रो युवा समूह धेरै छ, तर अबको 30 वर्षपछि चाहिँ वृद्धहरूको सङ्ख्या धेरै ठुलो हुने सम्भावना छ, क्रमशः बढ्दै गएर। अहिले चाहिँ 65 वर्ष माथिको जनसङ्ख्या त 6% भन्दा तलै छ, होइन? तर भोलिका दिनहरूमा त्यो बढ्दै गएर 7, 8, 9, 10% हुन थाल्छ। अब 40% भन्दा बढी मान्छे चाहिँ तल 16 वर्ष मुनिको हुन्छ, अनि 10% चाहिँ मान्छेहरू चाहिँ 65 वर्ष माथिको हुन्छ, जसलाई भत्ता खुवाउनु पर्ने हुन्छ। अनि बाँकी मान्छेहरू जुन अहिले चाहिँ 57% मान्छेहरू श्रम बजारमा छन्, काम गर्छन्, भोलि 50% हुन्छ, अनि त्योभन्दा अझ पछि गएर 40% हुन्छ, अनि 40%ले 60%लाई पाल्नुपर्ने या 50%ले 50%लाई पाल्नुपर्ने। तपाईँ एकजना काम गरिरहँदाखेरि अर्को एकजना मान्छेलाई तपाईँले पालिरहनुपर्छ। यो दायित्व पुरा गर्नलाई तपाईँ यति सक्षम हुनु पर्यो, यति उत्पादक हुनु पर्यो, यति तलब सुविधा या आम्दानी तपाईँको हुनु पर्यो कि अर्को मान्छेको जीवनस्तर पनि माथि उठाउन सक्नुहोस्। त्यो अवस्थामा त हामी पुग्दैनौँ। त्यसो हुनाले यो हाम्रो जनसाङ्ख्यिक जुन सङ्क्रमण छ यसलाई हामीलाई कतातिर लगिरहेछ, त्यो दायित्व कम गर्ने प्रकारको चाहिँ नीति सरकारले लिनुपर्ने, बुढ्यौलीको अवस्थामा हामीले यति मात्रै गर्न सक्छौँ भन्ने प्रकारले लानुपर्नेमा यो उल्टो बाटो हिँडेको छ। त्यसले गर्दाखेरि यो दीर्घकालमा त यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा नगई यो बाहेक अब वृद्ध भत्ता भनेको त योगदानमा आधारित हुँदैन, तर अरू प्रकारका सबै सामाजिक सुरक्षाहरू चाहिँ योगदानमा आधारित भन्न जाने हो भने अहिले नै बजेटको 12-13% हामी सामाजिक सुरक्षामा खर्च गरेका छौँ। अब यसरी जाने हो भने 20% रकम हामीले चाहिँ सामाजिक सुरक्षामा खर्च गर्नुपर्ने भयो भने अनि हामीले पुँजीगत खर्च कहिले गर्ने, आर्थिक वृद्धि कहिले गर्ने, अनि मध्यम आय वर्ग भएको मुलुकमा कहिले पुग्ने?
विकास र समृद्धिका कुरा गर्छौँ, रोजगारीका सृजना गर्छौँ भन्छौँ, यस्तै यस्तै कुरामा चाहिँ अल्झिएर बस्दाखेरि
अब तपाईँले रोजगारीको कुरा गर्नुभयो, सबैभन्दा राम्रो सामाजिक सुरक्षा भनेकै रोजगारी हो। मान्छेलाई काम दियो, मर्यादित काम दियो, पर्याप्त उसलाई चाहिँ जीवनयापन गर्न, न्यूनतम जीवनयापन गर्न पुग्ने सुविधा दियो, त्यो मान्छेलाई सामाजिक सुरक्षा अरू के चाहिन्छ? चाहिँदै चाहिँदैन। त्यस हुनाले अहिलेको राज्यको साधन स्रोतको विनियोजन त कहाँ काम सिर्जना गर्न सकिन्छ त्यतातिर बढी हो, त्यो नै सबैभन्दा राम्रो सामाजिक सुरक्षा हो, त्यतातर्फ सरकार जानुपर्छ। यो त उल्टो बाटो हो।
उल्टो बाटो भयो। अब जस्तै हामी नयाँ संरचनामा गइरहेका छौँ, वित्तीय व्यवस्थापन त त्यतातिर पनि गर्नुपर्ने छ, स्थिति त्यो छ। यी समग्रलाई मिलाउँदाखेरिको भोलिको लङ टर्मलाई अहिलेका निर्णयले कतिको असर गर्छ, के देख्नुहुन्छ? वित्तीय व्यवस्थापन अहिलेको सङ्घीय संरचनाको वित्तीय व्यवस्थापनलाई आधार टेकेर समग्र राज्यको व्यवस्थापन अहिलेका निर्णयले कस्तो असर गर्छ?
अब मलाई त अब आउने अर्थमन्त्रीप्रति दया लागेर आयो। उहाँले त्यो 5.5 खर्बको खाल्टो पुर्दा पुर्दै उहाँले आगामी आर्थिक वर्षको आफ्नो चुनावी घोषणापत्र पनि होला, केही प्रतिबद्धता पनि होलान् जनता सामु पेश गरेका, त्यो पुरा गर्नलाई उहाँले चाहिँ कहाँबाट साधन स्रोत ल्याउनुहुन्छ, कहाँबाट नयाँ कार्यक्रमहरू लिएर आउनुहुन्छ, अब स्वाभाविक रूपमा अहिलेको अपेक्षा वाम गठबन्धनको सरकारको छ, उहाँहरूको चुनावी घोषणापत्र हेर्दाखेरि त धेरै प्रतिबद्धताहरू छन् त्यहाँ। यतातिर स्रोतको कुरा गर्ने हो भने अघिल्लो आर्थिक वर्षहरूको दायित्व पुरा गर्ने स्रोतले नपुग्ने अवस्था छ हेर्नुहोस्। त्यसो भएपछि त यो खाल्टो पुर्दैखेरि नै, वित्तीय खाल्टो पुर्दा पुर्दै नै मलाई लाग्छ 1-2 वर्ष चाहिँ अर्थमन्त्रीको चाहिँ कार्यकाल बित्छ, मैले त्यस्तो देखिरहेको छु।
या हिजो मात्रै नेकपा एमाले पनि सरकारका निर्णयहरूप्रति अलिकता असहमति जनाएर यो 4 नम्बरको बुँदामा लेखेको रहेछ कि होला, यो त तपाईँलाई पनि थाहा छ, तर मैले दर्शकहरूलाई सुनाउन चाहेको, चालु वर्षको आय व्ययको अनुमान बजेट प्रस्तुत गरिरहँदा अघिल्लो वर्ष राज्यको सञ्चित कोषमा करिब 103 अर्ब बाँकी रहेको र चालु वर्ष त्यसलाई समेत प्रयोग गर्न सकिने गरी बजेट प्रस्तुत गरिएको थियो। तर महालेखाको पछिल्लो तथ्याङ्क अनुसार उक्त रकम बचत नभएको मात्र होइन कि उल्टै 48 अर्ब घाटा रहेको तथ्य सार्वजनिक भयो। त्यसका अतिरिक्त अघिल्लै आर्थिक वर्षमा कार्यक्रम स्वीकृत भई यो वर्ष स्रोत सुनिश्चित गर्ने भनिएका कार्यक्रमहरूका लागि पूरा गर्नुपर्ने दायित्व 125 अर्बभन्दा बढी छ। यसबाहेक चालु बहुवर्षीय योजनाहरूका लागि खर्चको दायित्व 100 अर्बभन्दा बढी छ। भनेपछि यो
हो, अब यसले कहाँ पुर्याउँछ भने वित्तीय अराजकता मैले भने नि अघि। तपाईँलाई म एउटा कुरो के भन्छु भने संसदमा विनियोजन विधेयकमा पैसा चाहिँ यति यसमा खर्च गर्ने भनिसकेपछि त्यो आर्थिक वर्षभरि अर्को दायित्व सिर्जना हुने गरी र चाहिँ करको व्यवस्था नभइकन त्यो काम गर्नु हुँदैन। अब बजेट भनिसक्यो, विनियोजन विधेयक ऐन भएर आइसक्यो, अनि पटापट नयाँ कार्यक्रम स्वीकृत गर्ने, नयाँ कार्यक्रम पनि कस्तो भने अर्को आर्थिक वर्षमा स्रोत सुनिश्चित हुने गरी अहिले कार्यक्रम स्वीकृत गर्ने भन्ने ठेक्काको प्रक्रिया अघि बढाउने, यता पैसा नहुने, त्यो 125 अर्बको आयोजना भने त्यस्तो हो हेर्नुहोस्। अब त्यसो भने तपाईँले जेठ 15 गते बजेट किन पेश गर्नु पर्यो? संविधानमा किन लेखेको? नेपालमा दिनैपछि नयाँ नयाँ कार्यक्रम ल्याउन पाइनेछ, बजेट पेश गर्न पाइनेछ भनेको भए हुन्थ्यो क्या। दोस्रो कुरो, बहुवर्षीय ठेक्का दिँदाखेरि हामी कतिसम्म धान्न सक्छौँ, दायित्व कति हुन्छ, कति वर्षसम्म यसले चाहिँ हामीलाई भार परिरहन्छ भनेर हिसाब नगरेर अन्धधुन्द जुनसुकै आयोजना राजनीतिक दबावको आधारमा बहुवर्षीय बनाइएको छ।
पुसमा धान रोपेर त फल्दैन।
अब यो त धान रोपेर कोदो फलाउने जस्तो कुरा पनि भयो फेरि। त्यसकारणले यो त के हो भने समग्र अहिलेसम्म हेर्नुहोस्, म आफै पनि जिम्मेवार पदमा धेरैचोटि बसेका मान्छे छु। द्वन्द्वकालमा नेपाल पूर्ण रूपले आन्तरिक द्वन्द्वमा फसेको बेला पनि, मुलुक चाहिँ एक किसिमले भन्यो भने सशस्त्रीकरणतर्फ जान लागेको बेलामा पनि, आर्मीलाई पनि आर्म्स चाहिने, विद्रोहीलाई पनि आर्म्स चाहिने, हतियार चाहिने, त्यो बेलामा पनि हामीले यो मुलुकलाई हामीले सशस्त्र द्वन्द्वमा लगेर यो चाहिँ यो हतियारबाट राजनीतिक समस्या समाधान हुँदैन, यो चाहिँ डिफेन्सको बजेट नबढाउँ, पुलिसको बजेट नबढाउँ, बरु पहल गरौँ राजनीतिक भनेर हामीले त्यतिखेर पनि सेनाको बजेटसम्मलाई नियन्त्रित गरेर आर्थिक अनुशासन भङ्ग हुन दिएनौँ। त्यसबाबत हामीले धेरै आरोप पनि खेप्नु पर्यो। त्यसरी जोगाएर ल्याएको वित्तीय अनुशासन हो। त्यही भएर त अहिले हामी दक्षिण एसियामा बाह्य र आन्तरिक ऋणमा सबैभन्दा कम ऋण भार भएको मुलुक छौँ। हामीले त्यसो गरेको भए हामी त्यहाँ सत्तामा, हामी त सत्ताकै वरिपरि हामी पनि बस्यो, म आफू पनि जिम्मेवारी ठाउँमा बसेको, तीनचोटि त म योजना आयोगमै बसेँ, अर्थ मन्त्रालयमै बजेट बनाएर पनि बसियो।
राष्ट्रिय योजना आयोगमा
त्यो हामीले गरेको भए आज जुन किसिमको एउटा आर्थिक स्थिरता हामीले हिजोसम्म छ भनिरहेका थियौँ, ऋणको भार धेर छैन, राजस्वको आधार फराकिलो हुँदैछ, कमसेकम मुलुकलाई नयाँ आउने सरकारलाई चाहिँ काम गर्नको लागि त्यति अप्ठ्यारो आर्थिक स्थिति छैन भन्ने पारिदिएको। यतिसम्म कि नेकपा माओवादीबाट अर्थमन्त्री भएर आउनुभएको वर्षमान पुनलाई मैले समीक्षामा यो भनेको थिएँ कि हेर्नुहोस्, हामीले यस्तो अर्थतन्त्र छोडिदिएका छौँ, तपाईँले अव्यवस्था नगर्नुहोस् है भनेर भनेको थिएँ। सुरुकै दिनमा उहाँले त्यसलाई पालना पनि गर्नुभयो। भनेपछि अहिले हामी आर्थिक अनुशासन सिकाउने भनिएका पार्टीका नेतृत्व लिने मान्छेहरूले यो काम गरिरहँदाखेरि त हिजो द्वन्द्वबाट आएको, सशस्त्र द्वन्द्वबाट आएको मानिसहरूले कसरी पो अनुशासनमा बस्नुभएछ। बाबुरामजी पनि अर्थमन्त्री हुनुभयो, वर्षमानजी पनि हुनुभयो, तर उहाँहरूले त फन्डामेन्टल त बिग्रन दिनु भएन। हामीले भनेको पनि मानिदिनु भयो कतिपय कुराहरू, अथवा आफै पनि सोच्नुभयो। अनि आज यस्तो अवस्थाको सरकार जो अहिले चाहिँ एक किसिमले भन्ने हो भने उदार सरकार, अनि यो चाहिँ के अरे विश्वव्यापीकरण अनुकूलको सरकार, दात्री निकायले भने अनुसारको मान्ने सरकार, अनि सम्पूर्ण मुलुकप्रति आफूलाई दाबी गर्ने पार्टी, जिम्मेवार हामी चाहिँ हो अर्थतन्त्रप्रति, अरू चाहिँ सबै पैसा बाँड्ने हुन् भनेर आरोप लगाइरहने पार्टीको सरकार, अनि उहाँहरूले चाहिँ यस्तो काम गरिदिने भनेपछि अघि मैले भस्मासुर यसै भने होइन नि, अरूलाई सिद्ध्याउँदै हुनुभयो तर अन्त्यमा आफ्नै थाप्लामा हात राखिरहनु भएको छ।
आर्थिक
मैले त्यही भन्न खोजेँ।
तपाईँहरूले जुन बनाएको बेस थियो देशका लागि, राष्ट्रका लागि, आर्थिक अनुशासन कायम रहेन, होइन? यसरी बुझौँ।
त्यसरी बुझ्नु पर्यो। अब यसको सुरुवात चाहिँ अलि अगाडिबाट भएको हो। यो बिचको राजनीतिक सङ्क्रमण एक वर्षमै 9 महिनादेखि 10 महिनामा सरकार फेरिने, बजेट एउटा सरकारले ल्याउने, त्यसपछि अर्को सरकार आउने, अनि अघिल्लो सरकारको बजेटभन्दा अर्को प्रकारको कार्यक्रम नयाँ सरकारले लिएर आउने, यो प्रवृत्ति चाहिँ मलाई लाग्छ 2-4 वर्ष यता चलेकै प्रवृत्ति हो। तर त्यसको पनि सीमा हुन्छ। त्यो कर्मचारी तन्त्रले पनि हेर्ने गर्थ्यो पहिले, यो आयोजना बहुवर्षीय हुन सक्दैन। म आफैले योजना आयोगमा हुँदाखेरि बहुवर्षीय कस्तो कस्तो आयोजना बहुवर्षीय ठेक्कामा दिने भएर निर्देशिकै बनाएको छु। अब जसलाई जे मन लाग्यो आफ्नो निर्वाचन क्षेत्रमा खुरु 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 अरबौँ अरबको योजनाहरू बजेटभन्दा बाहिर स्वीकृति गराएको छ र त्यसलाई बहुवर्षीय बनाइदिएर स्रोत सुनिश्चित गराइदिएको छ आफ्नो हिसाबले, तर यता पैसा चाहिँ छैन। यस्तो अराजकता चाहिँ पछिल्लो 2-3 वर्ष यता चाहिँ अलिकति बढेको हो र अहिले त्यसले अझ बढी तीव्र गति लिएको हो। हेर्नुहोस्, त्यो तपाईँको यो त्यही होला त्यसको तथ्याङ्क।
भनेपछि अब जस्तै अर्थतन्त्र र राज्य संयन्त्र चाहिँ अस्तव्यस्त बनेको अवस्था हो अहिलेको अवस्था, मनपरी ढङ्गले चलाइएको छ। एउटा कुरा बताइदिनुहोस्, तपाईँ पूर्व गभर्नर पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, देश अर्थ सम्बन्धी देश, यो देश अरू देशभन्दा बाह्य ऋणबाट कम भएको देश, अहिलेको यो जुन निर्णयहरू छन्, जुन राजनीतिक दलहरूको निर्णयहरू छन् सरकारमा जाँदाखेरिको 2-3 वर्षको अवधिलाई हेर्दाखेरि यो देश कसरी सञ्चालन भइरहेको छ वित्तीय हिसाबले र वित्तीय भार कसरी परिरहेको छ र वित्तीय हिसाबले यो व्यवस्थापन हुन नसक्नुको पछाडिका कारणहरू के के छन्?
हेर्नुहोस्, नियामक निकायमा राज्य सञ्चालन गर्नुपर्ने जिम्मेवार निकायमा गैर जिम्मेवार मान्छेहरू हाबी भए। म योभन्दा बढी कमेन्ट नगरौँ। उहाँहरूले आफ्नो तहमा जिम्मेवारी पालना गरिदिएको भए यो स्थिति हुने थिएन। अहिले ब्याङ्किङ प्रणालीमा ब्याज दर 3 देखि 13% बढ्छ 1-2 महिनाको बिचमा। लगानीकर्ताहरू चाहिँ एकदम त्रसित हुने वातावरण छ, पैसा छैन भनिन्छ, पैसा धेरै भयो भनिन्छ, त्यो नै बुझिराखेको छैन। अनि नियामक निकायहरूको चाहिँ त्यहाँ के गर्ने भन्ने दृष्टिकोण पनि देखिँदैन। अनि मन्त्रालयहरूको दृष्टिकोण त देखिहाल्नुभयो यो अब यो अहिलेकोमा। अब मन्त्रालयहरूमा यसको या अरू नियामक निकायहरूको यसमा दोष छैन भन्ने हो भने उहाँहरू सबै त्यही क्याबिनेटमा हुनुहुन्छ। अर्थ मन्त्रालयको कर्मचारी भन्छ हामीलाई यो कुरो थाहा छैन भनेर, अर्थमन्त्री त क्याबिनेटमै हुनुहुन्छ नि त। अर्थमन्त्रीले यो कुरो मिलेन, यो भएन, हाम्रो चाहिँ कर्मचारीहरूबाट अथवा हाम्रो मन्त्रालयहरूबाट पनि यसमा चाहिँ वर्कआउट गर्नुपर्छ भन्नु पर्दैन, पहिलो कुरा। अनि वित्तीय प्रणाली, सम्पूर्ण वित्तीय प्रणाली हेर्ने अर्थ मन्त्रालयले धितोपत्रमा के भइरहेछ, ब्याङ्किङ प्रणालीमा के भइरहेछ, बिमामा के भइरहेछ हेर्नु पर्दैन। अनि लाइसेन्स जारी गर्यो, अनि त्यसपछि चाहिँ छोडिदियो, अनि नियमन नगर्यो, अनि सबै व्यापारीले जे गर्छन् अथवा ब्याङ्कहरूले जे गर्छन् भनेर छोडिदियो। यो यस्तो किसिमले जाने हो भने त हाम्रो अर्थतन्त्र त उहिले उहिले असफल हुन्थ्यो क्या। तर बहुत मेहनत गरेर जोगाएका छौँ, त्यसमा हाम्रो पनि रगत पसिना परेको छ। त्यो मानेमा अलिकति चिन्ताको पनि विषय छ कि हामीले किन यति धेरै मेहनत गऱ्यौँ त, होइन? हामीले थ्रेट पनि भोगेनौँ कि, अथवा हामीले चाहिँ 12-14 घन्टा काम गर्नु परेन कि। अब अहिलेको मानिसहरूलाई त कामै नगरे त्यो जिम्मेवारी नै नलिकन पदमा बस्न पुगेको छ। हेर्नुहोस्, सारा दुनियाँले त्यही अहिलेको चाहिँ इम्प्रेसन बनाइराखेको छ। त्यो बुझ्नु पर्दैन, त्यो त गल्ती भइरहेछ। हेर्नुहोस्,
अब यहाँनिर आउँदाखेरि जस्तै सर, मैले एउटा कुरा नबुझेको, सरकार छ, सरकारको दायित्व हो, नैतिक रूपमा चाहिँ उसको आफ्नो दायित्व होला, त्यो पुरा गरेन। तर जुन किसिमले पछिल्लो समयमा निर्णयहरू भए, तपाईँले भन्नुभयो कि एक वर्ष अगाडि नै हुन सक्ने निर्णयहरू अहिले आएर गर्नुपर्ने आवश्यकता त थिएन, एकाएक यसरी निर्णय गरिराख्नु, देशको अर्थतन्त्र नेपालभित्रै छ कि बाहिर पनि छ भन्ने आशंकाहरू पनि आउन लाग्यो कि एक्कासी यो कसरी आयो, यो हुइम कसरी आयो भन्ने कुरा आउँछ।
होइन, यस्तो हुन्छ। अब मैले आफूले सकिनँ भने जाँदा जाँदै अर्कोलाई पनि सहज स्थिति नबनोस् भन्ने हुन्छ। अब यो यसलाई चाहिँ मैले कहिलेकाहीँ वनभोज गएको ठाउँमा देख्छु क्या, वनभोज खायो अनि बियरका बोतल त्यहीँ फाल्यो, अनि त्यहीँ फुटायो, भर्सक झगडा पनि गर्यो र अन्त्यमा चाहिँ त्यहीँ सुसु गरेर अथवा फोहोर पारेर पनि हिँडिदियो। त्यो समाजप्रति, वातावरणप्रति, नागरिकको कर्तव्यप्रति गैर जिम्मेवार समूह पनि हामी बिचमै छ नि समाजमा। अनि अर्कोले पनि त्यसलाई प्रयोग गर्नुपर्छ, यो वातावरण सफा राखिदिनुपर्छ भन्ने जस्तो हुँदैन। त्यस्तो जमात मन्त्रीमण्डल हो र त्यस्तो हुनुपर्ने हो र उहाँहरू पनि जनताको मतबाटै आएको मान्छेहरू हो पहिले त। अहिले न जनमत कम भयो, भोलि फेरि जनमत लिनु पर्दैन, भोलि फेरि निर्वाचन भएर आउनु पर्दैन। अहिले उहाँहरू के भन्नुहुन्छ अरे भने अब 5 वर्ष हामी सरकारमा नआउने भयौँ, अब यसै उसै गरेर जाने हो, उसलाई पनि गर्न नदिने, हामीले पनि सकेनौँ, उसलाई पनि गर्न नदिने भन्नुहुन्छ। तर 5 वर्षपछि त यो जनताले बिर्सि त हाल्दैन होला नि त।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडा। हवस् त आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ।